क्रेडिटर्सको हद म्याद हाम्रो अर्थ मन्त्रालयले या राजस्व विभागले तोकिदिनु पर्यो। ब्यालेन्स सिट हामीहरूले प्रस्तुत गरेकै हुन्छ सरकारलाई, कति दिनसम्मको उधारो हामी राख्न पाउँछौँ। इन्डियामा भएको त्यही हो, ठ्याक्कै क्रस गर्ने बित्तिकै त्यसलाई एड ब्याक गर्ने, अनि म उधारो कसरी खाएको छु मैले भने पेमेन्ट गरेको हेराउनु पर्यो, त्यसरी सल्भ हुन सक्छ। अर्को एउटा तरिका छ, प्रत्येक ब्याङ्कले हामीसँग डेप्टर्सको लिस्ट दिएको हुन्छ। डेप्टर्स भनेको अनरसिप उनीहरूको हुने गर्छ। ओभरड्यू छ भनेदेखि ब्याङ्कले कालो सूचीमा राख्ने त उसलाई अधिकार छैन। त्यो सरकारको निर्देशन भयो भने त्यो बमोजिम ब्याङ्कले गऱ्यो भने त्यहाँ पनि कन्ट्रोल गर्न सक्छ। यो दुईवटा कुरो यो मतलब दुलो हो जहाँ अहिलेको व्यवस्थामा सरकारले हात हाल्दैन। कपडा फ्याक्ट्रीको कुरो उठाउनु भयो, मलाई लाग्छ अलिक कन्फ्युजन भयो। कुरो के छ भनेदेखि यदि हामी संसारको लेटेस्ट टेक्नोलोजीको प्रविधि देशमा भित्राउन खोज्यो भनेदेखि त्यो त करोडौँमा लाग्छ लगानी। सरकारसँग आर्थिक सहयोग मागेको होइन कपडा फ्याक्ट्रीवालाहरूले, उनले के भनेको छन् भनेदेखि हामी कमाएर दिन थालिसकेपछि त्यसमा ट्याक्समा अलिकति रिबेट गरिदिनुहोस्, हाम्रो कस्ट मिट हुन्छ, सिम्पल। त्यो पनि हामीले करेन्टमा होइन, पछिको लागि।
निजी सम्पत्ति भनेको सम्पत्ति र स्वामित्व बीचको अन्तर बुझ्न नसकेको कारणले यो समाजले स्वामित्व परिवर्तन भइरहन सक्छ, तर सम्पत्ति मुलुकमै रहन्छ, सम्पत्ति त्यो स्थानीय तहमै जहाँ सिर्जना गरेको त्यही रहन्छ र त्यसको लाभ चाहिँ आम नागरिकले विभिन्न किसिमले पाउँछ। सम्पत्ति उपयोग हुँदा करको माध्यमबाट सरकारको स्रोत बढ्छ र नागरिकलाई सरकारले विभिन्न किसिमका सामाजिक सेवाका सुविधाहरू दिन्छ। सरकारले पूर्वाधार सिर्जना गर्छ, सरकारको लगानी गर्ने क्षमता त्यही करबाट सिर्जना हुन्छ र त्यो करको स्रोत चाहिँ त्यही सम्पत्ति हो। त्यो सम्पत्तिले आम नागरिकलाई रोजगारी दिन्छ, त्यो सम्पत्तिबाट उत्पादन हुने वस्तु आम नागरिकले उपभोग गर्छ। आम नागरिकले विभिन्न तरिकाबाट त्यो सम्पत्तिबाट लाभ प्राप्त गर्छन् र त्यसको स्वामित्व ग्रहण गर्ने व्यक्तिको स्वामित्व विभिन्न तरिकाबाट परिवर्तन हुन्छ। कतिपयले आफैले बिक्री गर्दै जाला, कतिपय क्रमिक रूपमा चाहिँ डाइभेस्ट गर्दै जाला अथवा पुँजी बजारमा नागरिकलाई नै सेयर जारी गर्दै जाला। स्वामित्वमाथिको दुश्मनी अथवा आक्रोश सम्पत्तिमा व्यक्त हुन जाँदाखेरि हाम्रो धेरै निजी क्षेत्रका पूर्वाधारहरू, होटेल, सुपर मार्केट र अरू विभिन्न पूर्वाधार छन्। अब हामीले आगामी दिनहरूमा यस्तो किसिमको नागरिकमा रहेको धारणालाई परिवर्तन गर्नको निमित्त जुनसुकै किसिमको सम्पत्ति भए पनि त्यो सम्पत्ति भविष्यमा नागरिकले नै प्रयोग गर्ने हो, नागरिकको लाभको लागि नै हो, त्यसमाथि क्षति पुर्याउने होइन कि त्यो सम्पत्तिको प्रयोग गर्ने क्रममा त्यसबाट प्राप्त भएको लाभको वितरण गर्ने क्रममा कुनै किसिमको कमजोरी भएको छ भने त्यो कमजोरी सुधार गर्नको निमित्त कस्तो कर प्रणाली हुनुपर्ने हो, कस्तो स्वामित्व प्रणाली हुनुपर्ने भन्ने विषयमा हामीले बहस गर्नुपर्छ भन्ने कुरा चाहिँ आम चेतना जगाउँदै जानुपर्छ। र आगामी दिनहरूमा जस्तोसुकै किसिमको पनि निराशा, कुण्ठा अथवा आक्रोश व्यक्त गर्नु पर्यो भने सार्वजनिक सम्पत्ति मात्रै होइन कि निजी सम्पत्तिमा कुनै पनि किसिमको आक्रमण, क्षति हुनु हुँदैन भन्ने विषयमा हामी आम रूपमा चाहिँ चेतना जगाउनुपर्छ। यसमा निजी क्षेत्र स्वयंको पनि भूमिका छ। यहाँहरूले पनि हामीले यो सिर्जना गरेको सम्पत्ति हाम्रो निमित्त होइन, हामीले मात्रै उपभोग गर्नको निमित्त होइन, यो आम नागरिकले विभिन्न विधिले उपभोग गरेको छ। वीरगन्जमा रहेको भाटभटेनी उपभोग चाहिँ वीरबहादुर गुरुङले कहिले पनि गर्नुहुन्न, यहीँका नागरिकले गर्नु। यो किसिमको चेतना हामी दुवै सरकार र निजी क्षेत्र मिलेर जगाउँ। सरकार र निजी क्षेत्रको साझेदारी हुनुपर्छ भनेर मैले आफ्नो कार्यभार सम्हालेको भोलिपल्टदेखि नै निजी क्षेत्रसँग बहस गर्न सुरु गरेँ। अब हामी एउटा वाट्सएप ग्रुपमा संवादमा पनि रहन्छौँ, सबैसँग रहन सकिँदैन, निजी क्षेत्रका सर्वोच्च निकायका अध्यक्षज्यूहरूसँग हामी संवादमा छौँ।
किनभने हाम्रो विगत अनुभव के छ भने पहिलाका कार्यक्रमहरूमा कुराहरू सुनिन्थ्यो र यहीँ चाहिँ समाप्त पनि हुन्थ्यो, यहीँ सुरु हुन्थ्यो, यहीँ समाप्त हुन्थ्यो। तर आज चाहिँ मलाई पक्का विश्वास छ कि यो कुराहरू अवश्य नै सुनिन्छ र समाधान पनि यसको हुन्छ। केही कुराहरू राम्रा कुराहरू अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूले गर्नुभएको छ, त्यसको लागि हामीले उहाँलाई सेल्युट गर्नुपर्छ। उहाँले उद्योगी व्यवसायीहरूको हकको लागि राम्रो काम गर्नुहुन्छ। उद्योगी व्यवसायीको हकहित राम्रो भयो भने देश पनि उज्जवल हुन्छ, राजस्व पनि बढ्छ, त्यो कुराहरू देखि पनि राखेको छ। यही विषयमा जस्तै अब मूल्याङ्कन पद्धतिलाई डिजिटलाइजेसन गर्नुभएको छ, स्वागत छ। तर यसको इम्प्याक्ट कस्तो छ त आज थाहा हुँदैन। अब यसको इम्प्याक्टको लागि एउटा पोस्ट अडिट चाहिँ हामीले गर्नु अनिवार्य छ। अर्थ मन्त्रालयले पोस्ट अडिट गर्यो भने यसबाट चाहिँ रियलमा केही फाइदा भएको छ कि छैन, हैन, यसमा केही सुधार गर्नुपर्ने हुन्छ कि, ती कुराहरू। त्यस्तै राजस्वलाई पारदर्शिता बनाउनको लागि धेरै कुराहरू भएका छन्, त्यो पनि स्वागतयोग्य छन् र ती सबै पोस्ट अडिटका कुराहरू पनि छन्। हरेक 3 महिनामा पोस्ट अडिट हुनुपर्छ भन्ने मेरो। आजै मैले न्युज पढेँ, फुल अडिट स्थगन भएको छ। मेरो अलिकति मैले नबुझेको हो कि साथीहरूले पनि मसँग क्वेसन गर्नुभयो, यो फुल अडिट स्थगन भएको हो कि यसलाई समाप्त पारिएको हो? यदि यो समाप्त पारिएको भने मलाई लाग्छ कि यो सबभन्दा राम्रो एउटा पक्ष हो। यदि स्थगन गरिएको छ भने फेरि नयाँ सरकार आएपछि यसलाई पुनः सुचारू गर्छ र फेरि अहिले यो भनौँ न एक वर्षपछि नयाँ सरकार आयो भने यो फुल अडिट चाहिँ 4 वर्ष 5 वर्षपछि हुने गरेको छ र फेरि जो 6-7 वर्षको पेन्डिङलाई फाइललाई खोलेर फुल अडिट गर्यो भने त झन् हामी मार्गमा पर्छौँ र यसको टुङ्गो हुनु पर्यो। यो के छ यो अर्थमन्त्रीज्यूले भन्नुहुन्छ होला। अर्को कुरा के छ भने यो डेडिकेटेड र ट्रङ्क लाइनको इस्युजमा यहाँ आएको छैन र हामी न्यायिक राज्यमा छौँ र कुनै कुराहरू यदि मतभेद छ भने त्यो मतभेदलाई न्यायिक तरिकाबाट सोल्युसन हुनुपर्छ, हाम्रो विश्वास छ। कसै एकजनाको चाहिँ अडानले गर्दाखेरि त्यो अन्यायपूर्ण तरिकाले कुनै कुरा हुनु हुँदैन र न्यायिक राज्यमा छौँ। यो पनि मैले आग्रह गरेँ।